दर्शकवृन्द, आफ्नो कम्पनी बचाउनको लागि आफ्नो गर्लफ्रेन्ड जेरीसँग सहयोग माग्न गएका भुपेन्द्र आफ्नै गर्लफ्रेन्ड जेरीको बुवाले गुन्डा लगाएर रक्तम्य बनाएर बेहोस बनाउँदै बाटोको नालीमा फालिदिएपछि यतिखेर आफ्नै श्रीमती भुन्टीले भेटेर हस्पिटलमा लगेर भर्ना गरेका छन्। तसर्थ भर्ना गरिसकेपछि रगतको कमी भएको छ, रगत नचढाएमा तिम्रो श्रीमान यानि कि तिम्रो मान्छेको मृत्युसम्म हुन सक्छ भनेर डाक्टरले यस खालका कुराहरू गरेपछि भुन्टीले मेरो रगत दिनुहोस्, मेरो एक थोपो पनि रगत शरीरमा नभए पनि उहाँ चाहिँ बाँच्नु पर्यो भनेर यस खालको कुराहरू भुन्टीले डाक्टरसँग गरेपछि डाक्टरले तपाईँको ब्लड ग्रुप के हो हिँड्नुहोस् चेक गर्न भनेर ब्लड ग्रुप चेक गर्दा भुन्टीको ब्लड पनि भूपेन्द्रलाई दिन मिल्ने भएपछि भुन्टीले आफ्नो शरीरमा भएको रगत भूपेन्द्रलाई चढाउँदै आफ्नो श्रीमानलाई बचाइदिनको लागि आग्रह गर्दै डाक्टरहरूसँग भनिरहेकी थिइन्। तसर्थ उता दाई र भाइ यानि भूपेन्द्रको दाजु ठुले र भाइ भीमलाई पनि टोकलेले फोन कल मार्फत खबर गरिदिएका थिए। तसर्थ फोन कल गरिसकेपछि भूपेन्द्रको दाई र भाइ भने आत्तिँदै हस्पिटलमा आइपुगेका थिए। हस्पिटलमा आइपुगेर आइसियुको सिसाबाट हेर्दा आफ्नो भाइ भुपेन्द्र रक्तम्य भएर बेहोस अवस्थामा लडिरहेको र आफ्नै बुहारी भुन्टीबाट रगत चढाएर बसिरहेको अवस्था देखेपछि सबैजना दङ्ग र छक्क परेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल टिभी भिडियो कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।